सबैजना नमस्ते। यति बेला जापानमा पाउनुसम्म दुःख पाएका छन्। हामी नेपाली भाषामा सरल भाषामा भन्ने गर्छौँ नि, कुकुरले नपाउने दुःख पाएको भनेर। हो, त्यही भएको छ। जो पछिल्लो समय जापानमा ब्याचलर भिजा भनिएर आएका छन्, जो ब्याचलर भिजा नभइकन गिन्जोको भिजा रहेको छ। र अर्को कुरा भनेको कुक भिजामा आउने, यहाँ भान्जाले मामा भनिएको छैन, अथवा दाइले भाइ भनिएको छैन, अङ्कलले छोरा भनिएको छैन। त्यो भएको हुनाले गर्दाखेरि आफ्नै रगतको नातेदार भनिएको छैन। कसैले पनि एकले अर्कालाई ठग्न पछि हटेका छैनन्। जसकारण यहाँ जापानमा नेपालीले आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ठग्नुसम्म ठगेर कुकुरले नपाउने दुःख पाइरहेका छन्। यति बेला भन्ने नै हो भने यो बाटोमा जापानको कुनै पनि ठाउँ स्थानमा यति बेला सबैभन्दा बढी दुःख पाएको भनेको गिन्जोको भिजा अथवा ब्याचलर भिजामा आएका र कुक भिजामा आएका उनीहरूले। किन भन्दाखेरि नेपालबाट आउँदाखेरि वास्तविक जापानमा हो के, कुन भिजा, के काम, काम थायी हो कि अस्थायी हो अथवा रेगुलर हो होइन, यी यावत कुराहरू वास्तविक कुरो नबताइदिँदा र नेपालमा भएकाहरूले यो कुराहरू नबुझिकन हाम फाल्दा। र अर्को कुरो यहाँ हाँसो लाग्ने कुरा त के रहेको छ भने भिजा मात्रै निकालिदिएको एउटा चार्ज, भिजा प्लस काम लगाइदिएको अर्को चार्ज। यहाँ त हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू कस्तो छौँ भने भिजा लगाइदिएको चार्ज नै 11-12 लाख, अनि भिजा प्लस काम लगाइदिएको 16-18 लाख भनेपछि 4-5 लाखको फरक छ। भिजा मात्रै लगाइदिए ठिक छ, वहाँ गएर काम त खोजौँला, पाइएला नि भन्ने हिसाबले हामी 12-13 लाख तिरेका छौँ, आएका छौँ। तर यहाँ कसैले पनि तपाईँको लागि काम खोजेर राखिदिएको हुँदैन। 2-3 महिनापछि तपाईँ स्वयं सर्लक्क आफैले नै नेपाल फर्किनु बाहेक अरू विकल्प रहँदैन। 11-12 लाख रुपियाँ त्यो ऋण कसरी तिर्ने? यहाँ आएर पछुताउनु र रुनु बाहेक अरू विकल्प रहँदैन। त्यो भएको हुनाले गर्दाखेरि वास्तविक कुरो नबुझिकन जापान आइसक्नुभएका त्यस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नसोधिकन नबुझिकन हाम नफाल्नुहोस् भनेर एकदमै धेरै अनुरोध गर्न चाहन्छु। जसकारण आजभोलि जापानमा सबैभन्दा बढी दुःख पाएको अघि मैले बताएँ, गिन्जुको भिजा अथवा सरल भाषामा तपाईँले बुझ्ने ब्याचलर भिजामा आएका र कुक भिजामा आएकाहरू जो जापानमा अल्पत्र अवस्थामा छ। यहाँ चाहेर पनि कसैले कसैलाई सहयोग गर्न सकिरहेको छैन, किनभने भिजा एक छ, काम अर्को लगाउन सकिन्न। उनीहरू लुकीछुपी काम गरिरहेको छन्। यदि इनकेस पुलिसले भेटायो र खाकुनिनमा पऱ्यो भने सो ठाउँको ठाउँ तपाईँ चाहिँ नेपाल फर्किनु पर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि बुझेर अलिकति भाषा बनाएर मलाई यसले यो गरिदिन्छु भनेर लिएर आएको थियो, तर यहाँ आएर चाहिँ त्यो भएन भनेर भन्न सक्ने हुनुहोस्। होइन भने तपाईँले जापानमा न्याय पाउनुहुन्न र तपाईँ अन्तिममा नेपाल फर्किनु बाहेक अरू विकल्प रहँदैन। अलिकति ध्यान दिएर, अलिकति बुझेर मात्रै जापानको बाटो।